अन्यङासेयो, नमस्ते। फेरि पनि आइसकेको छु स बाट आउने मिनिङहरु लिएर। सामान्य मिनिङ तर इम्पोर्टेन्ट नै छन्। तपाईहरुले कुनै मिनिङहरु नआएको अवस्थामा टिपोट गरेर पनि राख्न सक्नुहुन्छ र भिडियोलाई हेरिसक्नुभयो भने स्किप नगरी अन्त्यसम्म हेरिदिनु होला है। अब चाहिँ ढिलो नगरिकन मिनिङतर्फ लागौँ। साक्को भनेको दुर्घटना, साक्वा भनेको स्याउ, साराङ भनेको माया, सामुसिल भनेको कार्यालय, सायोङ भनेको प्रयोग, सावन भनेको मन्दिर र कर्मचारी, साछन भनेको डिक्सनरी, साजिन भनेको तस्बिर, साजिनगुवा भनेको फोटो स्टुडियो, साजिङ्गी भनेको क्यामेरा, सल्थाङ भनेको चिनी, साथाङ भनेको क्यान्डी, सान भनेको पहाड, सानफुल भनेको डढेलो, सानप भनेको उद्योग, साल भनेको वर्ष उमेर, साल्दा भनेको बसोबास गर्नु, सामछोन भनेको काका काका, साप भनेको बेल्चा, साङथाम भनेको परामर्श, साङ्जा भनेको बाकस, से भनेको चरा, सेरो भनेको नयाँ, सेब्यक भनेको मिरमिरे बिहानै, सेक भनेको कलर, सेङ्गाखादा भनेको विचार गर्नु, सेङम्यन भनेको जीवन, सेङसन भनेको माछा, सेङिल भनेको जन्मदिन, स्यावा आधा भनेको नुहाउनु, सराप भनेको घडा, सरियो भनेको कागजात, सक्रियो भनेको अनार, सनमुल भनेको उपहार, सन्बे भनेको सिनियर, संसेनी भनेको शिक्षक, सल्सा भनेको पखाला, सङ भनेको थर र लिङ्ग, सेबेथोन भनेको दक्षिणा, सेथाक्सो भनेको कपडा धुने ठाउँ, सो भनेको गाई, सोगे भनेको परिचय, सोगुम भनेको नुन, सोरी भनेको आवाज, सोबाङछा भनेको दमकल, सोसिक भनेको खबर, सोन भनेको हात, सोनिम भनेको पाहुना, सोगुम भनेको रेमिटेन्स, सुखन भनेको रुमाल, सुरी भनेको मर्मत, सुबाक भनेको खरबुजा, सुसुर्यो भनेको शुल्क, सुयोङहादा भनेको पौडी खेल्नु, सुल भनेको रक्सी, सुच्छा भनेको अङ्क, सुल्फुम भनेको दुःख, सुयोङजा भनेको कार्ड, सिगान भनेको समय, सिगे भनेको घडी, सिमिनग्वान भनेको नागरिकता, सिवन भनेको शीतल, सिजाखादा भनेको सुरु गर्नु, सिजाङ भनेको बजार, सिकिदा भनेको अर्डर गर्नु, सिहम भनेको परीक्षा, सिक्ताङ भनेको रेस्टुरेन्ट, शिक्षा भनेको भोजन, सिङ्गो आधा भनेको रिपोर्ट गर्नु, सिल्लाङ भनेको दुलाहा, सिनबाल भनेको जुत्ता, सिन्बु भनेको दुलही, सियोङ कार्ड भनेको एटिएम कार्ड।